दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्वतीय पर्यटन क्षेत्रको कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग विगत 3 दशकदेखि अनवरत रूपमा नेपालको पर्वतीय पर्यटनमा काम गरिसक्नु भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल पर्वत आरोहण सङ्घको विगतमा महासचिव भएर कुशल कार्यकाल सम्पन्न गर्नुभएको थियो। साथै अहिले भदौ 7 गते नेपाल पर्वत आरोहण सङ्घको नयाँ निर्वाचन हुँदैछ, त्यसमा उहाँ अध्यक्षको दावेदारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। नेपाल पर्वत आरोहण सङ्घ जुन नेपाल सरकारको एउटा प्राविधिक संस्था जस्तो रहेर विगत लामो समयदेखि नेपालको हिमालहरूको नामकरण गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको संरक्षण गर्ने काममा विगत 52 वर्षदेखि नेपाल पर्वत आरोहण सङ्घले निरन्तर गर्दै आइरहेको छ। आगामी दिनमा उहाँको नेतृत्वमा कस्तो टिम बन्छ र नेपालको पर्वतीय पर्यटन क्षेत्रमा लाई अगाडि बढाउन उहाँको एजेन्डा के के छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अध्यक्षको प्रत्याशी कुलबहादुर गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद कुमार सर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? के छ चुनावको माहौल? ठमेलमा ह्वात्तै तातेको छ। तपाईँहरू धेरैजना, पहिला त 4 जना आकाङ्क्षी हुनुहुन्थ्यो, अहिले कतिजना आकाङ्क्षी हुनुभयो? कहाँ पुगेको छ तपाईँहरूको अभियान?
यतिखेर नेपाल पर्वतारोहण सङ्घको 51 वर्ष पुगेर 52 वर्ष लाग्दै गरेको यो नेपालको एउटा नेपाल सरकारको टेक्निकल विङको रूपमा चिनिने र विश्व प्रसिद्ध अल्पाइन क्लबको रूपमा, राष्ट्रिय अल्पाइन क्लबको रूपमा चिनिने नेपाल पर्वतारोहण सङ्घको यो निर्वाचन 23 अगस्त 2025 अथवा आगामी भाद्र 7 गते हुँदैछ। यहाँले जानकारी गराइसक्नु भएको छ। हामी चारजना बजारमा देखेका छौँ। मलाई लाग्छ आज र भोलिसम्म यसको रिसाइजिङ हुन्छ। म व्यक्तिगत रूपमा चाहिँ यसको तपाईँले सुरुमै जानकारी गराउनु भएअनुसार नेपाल पर्वतारोहण सङ्घलाई 5 वर्ष महासचिव रूपमा नेतृत्व गरिसकेको र अन्य पर्यटन छाता सङ्गठनहरूमा पनि नेतृत्व गरिसकेको आधारमा आफूलाई अब्बल रूपमा मैले प्रस्तुत गर्दै आइरहेको छु।
हो।
यतिखेर म मेरो प्यानल अथवा हाम्रो प्यानलबाट म अध्यक्षको दाबीदार हुँ। यसपालि मलाई अध्यक्ष बन्नु छ, नेतृत्व गर्नु छ र यो अर्को टिमबाट अरू साथीहरूको सम्भवतः भोलिसम्म रिसाइजिङ भएर कतिजना हुने भन्ने चाहिँ थाहा होला।
सर, जस्तो योभन्दा पहिला म तपाईँलाई नेपाल सरकारले भर्खरै धेरै लामो समयपछि होइन नेपाल पर्यटन ऐन ल्याएको छ, नीति तथा कार्यक्रम भनेर ल्याएको छ। यसले यो कस्तो छ नेपालको पर्वतीय पर्यटनमा? तपाईँको व्यवसाय, तपाईँको क्षेत्र त्यही भएको भएर अहिलेको नीतिले नेपालको पर्वतीय पर्यटन क्षेत्रलाई कतिको महत्त्व दिएको छ, के पाउनु भएको छ यहाँले?
अहिले अब लामो सङ्घर्षपछि हामी पर्यटन व्यवसायीहरूको छाता सङ्गठनहरू नामै दिनुपर्दा एनएमए, टान, हान, नाटा, नारा लगायत यसमा अब सँगसँगै रहेका अन्य छाता सङ्गठनको संयुक्त रूपमा हामीले पटक पटक पर्यटन ऐन 2034लाई संशोधन गरेर अलिक परिमार्जित गरेर अलिक पब्लिक फ्रेन्डली ऐन ल्याउनु पर्यो भनेर हामी लागिरहेकै हो। बिचमा केही संशोधन नभए पनि होइन, तर त्यसमा अलि आवश्यकता अनुसार, चाहना अनुसार, यो ट्रेडको चाहना अनुसार, ट्रेडको आवश्यकता अनुसार चाहिँ संशोधन नभएको कारणले गर्दाखेरि यसको कन्टिन्युटी भइरहेको थियो। म पहिला महासचिव हुँदाखेरि पनि हामी जोइन्टली एउटा JTCC, joint tourism coordination committee गरेर टुरिज्मबाट एउटा फोरमको रूपमा हामीले औपचारिक रूपमा हामीले दिएकै हौँ। राम्रो पार्ट चाहिँ नेपाल सरकारले यसलाई क्लोजली स्टडी गर्दै आएको थियो। अब फेरि यसलाई संशोधन गरिएको विविध प्रक्रियाहरू छन्, संसदसम्म जानुपर्ने कुरा त्यो झन्झिटो अथवा संसदमा हेरिङ गर्नु पनि त्यो पार्ट छँदै थियो, ढिलो भएकै हो। तर यसपालि यो आइसकेपछि तपाईँले कोट्याउनु भएको पार्टमा चाहिँ हामीले अहिले म अहिले नेपाल पर्वतारोहण सङ्घको नेतृत्वको अग्रपङ्क्तिमा रहँदै गर्दा मैले सरस्वती हेरेँ, एनएमए कहाँ कसरी संलग्न गरेको रहेछ भन्दा अब यसलाई अलिक अनफोर्चुनेट भन्नुपर्छ, खासै त्यस्तो खुलेर व्याख्या गरेको कहीँ पनि पाइएन। तर म कहाँ कन्फिडेन्स छु भने नेपाल सरकारकै 27वटा यो हिमचुलीहरू व्यवस्थापन गर्दै रहेको यो संस्था, विशेष गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग अझ यो पर्यटन विभागको डिजी साहब त हाम्रो आमन्त्रित सदस्य पनि रहने भएको हुनाले हामी क्लोजली काम गर्दै आइरहेछौँ र हामी काम गर्छौँ। त्यो मानेमा सम्भवतः आउने अब नियम विनियम अथवा चाहिँ कार्यविधिहरूतिर कहीँ न कहीँ चाहिँ यो समावेश हुन्छ भन्ने म ढुक्क छु। किनभनेदेखि फेरि यसको हाम्रो नेक्सस अथवा कनेक्सन चाहिँ नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आइरहेका हिमचुली वा पर्यटन विभागले व्यवस्थापन गर्दै आइरहेका हिमचुली, अझ हिमालयहरू भनौँ एक्सपिडिसन, नेपाल पर्वतारोहण सङ्घले नै जारी गरिएका ब्ल्याक बुक, ब्लू बुक र रेड बुक, यसमा चाहिँ हामीले क्याटेगोराइज गरेका गाइडहरूको नाम त्यो भित्र नपर्नेसम्म पर्मिटै इस्यु हुँदैन। त्यो मानेमा एग्रोनियस पक्कै होइन। अब संशोधनको स्टेप्सहरू डेफिनेटली पनि एउटा सरकारले संसदले त्यसको प्रक्रियागतमा लाँदा अब आउने सेकेन्ड खण्डको प्रोग्रेस रिपोर्टहरूमा अथवा कहीँ न कहीँ कानुन ऐनमा संशोधन भएर आउँछ भन्ने म विश्वास गर्छु।
सर, अब म नेपाल पर्वतारोहण सङ्घमा जान चाहन्छु। जुन नेपाल पर्वतारोहण सङ्घको नियम विनियमबाट तपाईँहरू अध्यक्ष महासचिवमा निर्वाचित हुनुभएको थियो, तपाईँहरूको त्यो कार्यकाल एकदम विवादित रह्यो, बजारमा त्यही हल्ला छ होइन। तपाईँहरूले बेलामा साधारण सभा गराउनु भएन, निर्वाचन गराउनु भएन, आफ्नो कार्यकाल लम्ब्याउनु भयो होइन, कोभिडको बाहनामा पनि भन्ने छ। यसलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
यस्तो थियो कुमार सर, अब 2017 साल मतलब 2017 को 10 अगस्तमा निर्वाचन भयो। हामीले 15 दिन जतिमै तत्कालीन निवर्तमान हुनुभएका तत्कालीन कार्य समितिले हामीलाई ह्यान्डओभर गरेर हामीले कार्यभार सम्हाल्यौँ। 17 पछि हाम्रो कार्यकाल 20मा सकिन्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ 2020मा कोरोनाको महामारीको कारणले गर्दा लगभग हामीले 1.25 वर्ष जति त एनएमएलाई हामीले खुल्नै सकेनौँ। ज्यान जोगाउन गाह्रो थियो, व्यवसाय जोगाउन गाह्रो थियो। हामीसँग जोडिएका आफ्नो आफ्नो परिवार, आफन्त परिवार अथवा विशेष गरी पर्यटन श्रमिकहरू, बुझ्ने अलिक सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि trekking guide, trekking porter, mountain workers अथवा क्लाइम्बर्सहरूलाई जोगाउन जरुरी थियो। एकदम दुःखको साथ भन्नुपर्छ, हामी धेरै जसो कम्पनीले सर्भाइभ सस्टेन गर्न नसकेको कारणले गर्दा एकदम स्किलफुल म्यान पावरहरू हामीले गुमायौँ। कोही कोरोनाको कारणले बित्नुभयो र धेरै जसो चाहिँ फेरि एउटा अल्टरनेटिभ जबको लागि विदेशिनु पर्यो। त्यो पीडा हाम्रो ठाउँमा छँदैछ। 1.25 वर्ष जति नै संस्थालाई नै हामीले लक गरेर राख्नुपर्ने अवस्था थियो, किनभने नेपालै लकडाउन र सटडाउनमा थियो। त्यो भइसकेपछि तर त्यो पिरियडमा पनि मास्क लगाएर हामीले संस्थाले अब पर्यटन छाता सङ्गठन सबैसँग मिलेर विशेष गरी एनटिभीको नेतृत्वमा मास्क लगाएर हामीले सयौँ टुरिस्टहरूलाई चाहिँ हजारौँ टुरिस्ट भन्छ अझ घर फोर्ने अभियानमा लाग्यौँ। 3000 भन्दा बढी हिमाल आरोहण गर्नुहुने आरोही श्रमिक मित्रहरूलाई हामीले राहत बाँड्ने काम गऱ्यौँ। म तपाईँकै प्रश्नमा आउँछु, यो कुरामा हामी सङ्घर्ष गरेर हामी इङ्गेज भयौँ। आफ्ना कर्मचारीहरूलाई पनि एउटा रिटेन गर्ने, सर्भाइभ गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने काममा हामी लागिराख्यौँ। हाम्रो कन्ट्रिब्युट निरन्तर रूपमा त्यसरी नै लाग्यो। भनेपछि त्यो 1.25 वर्ष कोरोनाको कारणले गर्दाखेरि एड भयो र त्यो बिचमा फेरि के के कामहरू पाइपलाइनका हामीले सघाउनु पर्ने थियो, हामी हेरिरहेको थियौँ, बसिरहेको थियौँ र साथीहरूलाई फेरि पर्यटन क्षेत्रका अगुवाहरूलाई अझ विशेष गरी पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरूलाई एकदम समन्वयात्मक रूपमा चाहिँ काम अगाडि बढाइरहेका थियौँ। फेरि अब हो, म रिग्रेटका साथ, दुःखको साथ भन्छु, अलिक विवादित हिसाब हुने हिसाबले हाम्रो सिम्पल रिजन चाहिँ के थियो भने त्यतिखेर हामीले गरेका गराएका कामहरू आउने कार्य समितिलाई धेरै बर्डन नदिइकन एजिएममा हामी फेस गर्छौँ, यसलाई सौहार्द रूपमा फेरि त्यो कोरोना कारणले गर्दा संस्था नै रिन्यू गर्नुपर्ने अलिक ढिलो भइरहेको थियो। हाम्रो कार्यकालको खातापाता अथवा भनौँ अडिट रिपोर्टहरू हामी एजिएममा लान्छौँ, पास गरिसकेपछि आउने कार्य समितिलाई सहज बनाउने भने एकदमै जेन्टल, एकदम सिम्पल वेमा हामीले त्यो सोच्यौँ। अब केही साथीहरूले गर्नुहुन्न भनेको हामीले स्टप गऱ्यौँ। यो विवादको यसो कुरामा हामीले धेरै झै झगडा लफङ्गा गर्ने साथीहरूसँग विवादहरू गरेनौँ, अब यसलाई यसरी टुङ्ग्यौँ। अब मैले भने 1.5 वर्षको कारण त्यो एउटा कारण र केही पेन्डिङ कामहरू र विशेष गरी अझ तपाईँलाई भन्छु, एनएमए चाहिँ स्प्रिङ सिजनमा हाम्रा आरोही साथीहरू हिमालमा रहने र अटुममा पनि हिमालमा रहने कारणले गर्दा फेरि हाम्रो टेक्निकली हेर्दाखेरि के विन्टरमा चुनाव गर्नै पर्ने कि समरमा गर्नुपर्ने छ, त्यो छ। अझै पनि यो टेक्निकल प्रब्लम अहिलेको चुनावमा पनि हामी त्यही फेस गरिरहेका छौँ। त्यो विविध कारण मिलाउँदा मिलाउँदा अलिकति पछाडि धकेल्यायो, तर हाम्रो इन्टेन्सन केही खराब थिएन।
सर, त्यो मात्रै होइन, तपाईँहरूले एक त तपाईँहरू कार्यकाल लम्ब्याउनु भयो, तपाईँले यहाँ जस्टिफाई गर्नुभयो कोभिडको कारणले होइन, कति पाइपलाइनको कामहरू छ। अर्को जुन नेपाल पर्वत आरोहण सङ्घले हिजोका दिनहरूमा आफूले रोयल्टी उठाएर आफू खर्च गरेर होइन बाँकी बसेको राज्यको खातामा तपाईँहरूले राज्यको ढुकुटीमा जम्मा गर्नुहुन्थ्यो। तपाईँहरूमाथि तपाईँहरूको कार्यकालमा, तपाईँ महासचिव हुँदा कार्यकालमा त नेपाल पर्वत आरोहण सङ्घको सबै लगेर चाहिँ सरकारलाई बुझायो। अहिले नेपाल पर्वत आरोहण सङ्घसँग चल्ने आर्थिक पनि कमजोर अवस्थामा छौँ, केही पनि छैन भन्ने भाष्य पनि बजारमा निर्माण भएको छ नि।
अब यसलाई तपाईँले एकदम सिरियस प्रश्न, गहन प्रश्न उठाइदिनु भयो। कुमार सरलाई म धन्यवाद नै दिन्छु। यो बजारमा आएकै छ, केही साथीहरूले अलि सामाजिक सञ्जालमा पनि ल्याउनु भएको छ।
अहिले त एकदम भाइरल भइरहेछ।
यसमा मेरो सम्मान छ, सबै साथीहरूप्रति आदर व्यक्त गर्छु। यो संस्थाको पैसा हो, संस्थागत इस्यु हो। तत्कालीन अवस्थामा म महासचिव रहँदै गर्दा अलिक बढी मेरो नाम जोडेको देख्दा चाहिँ अलिक सरप्राइज भएको छु, किनभने हामी 25 जना कार्य समिति थियौँ। 25 जना कार्य समितिमा अब 26 जना कार्य समितिले केही नगर म एउटाले गर्ने कुरा त केही नै होइन। त्यो अध्यक्ष प्रणाली भएको संस्थामा महासचिव भनेको त्यो पद कार्यकारी पद हो। म चाहिँ बोर्डले अनुमोदन गरेको कुरालाई मेरो केही डिफ्रेन्सेस छ भने म आफूले कुरा राख्ने हो। बोर्डले निर्णय कुरा गरेमा म सिग्नेचर गर्नुपर्ने मेरो त्यो नैतिक जिम्मेवारी, विधानगत जिम्मेवारी मात्रै मैले पालना गरेँ हो। यद्यपि त्यतिखेर भएका राम्रा काम नराम्रो कामको तपाईँकै टेलिभिजन विशेष गरी यो गन्तव्य नेपाल कार्यक्रमबाट म नैतिक जिम्मेवारी म लिन्छु। अब तपाईँलाई म अलिक क्लियर पार्छु, यो गहन प्रश्न भयो भन्नाले तपाईँले अलिकति एकछिन धैर्यताका सुनिदिनु होला। हामी गइसकेपछि एनएमएले व्यवस्थापन गर्दै आएका पिकहरूको रिन्यू गर्नुपर्ने केस झन्डै हामीलाई 13 महिना लाग्यो। अब तपाईँले यसरी भन्छु, पिक रिन्यू गर्नलाई 13 महिना लागेपछि अध्यक्ष, महासचिव अथवा पदाधिकारीहरूमा यति लाग्यौँ यति लाग्यौँ, एकदमै ठुलो सङ्घर्ष गर्नु पर्यो। अब यो भित्र कोट्यायो भने अलिक बढी समय लाग्ला, यति मात्रै टुङ्ग्याउँछ। अब 2075 साल 4 महिना 10 गते, साउन महिना 10 गतेको मन्त्री परिषदको निर्णयले नेपाल पर्वतारोहण सङ्घद्वारा व्यवस्थापन गर्दै आइरहेका 27वटा, हामीले 33वटा गर्थ्यौँ, 27वटा 33वटामा किन 33वटाबाट 27वटामा झऱ्यो। किन झऱ्यो भन्दा मन्त्री परिषदको निर्णयमा चाहिँ के छ भने 5800 मिटरभन्दा मुनिका हिमचुलीहरूलाई नेपालमा अब हिमाल नभन्ने, यसको मतलब डाँडाकाँडा भन्ने भन्ने भयो। भइसकेपछि हाम्रो 33वटा 27वटामा झऱ्यो। त्यो 27वटा हामीले त माग्दा 200 300 400 नै गरेका थियौँ, आएन। त्यो नवीकरणको प्रक्रियामा त्यो 33वटा पिकबाट उठेका रोयल्टी चाहिँ 25% स्थानीय सरकारलाई जाने, 25% प्रदेश सरकारलाई जाने, 5% चाहिँ नेपाल माउन्टेन एकाडेमीलाई जाने र 45% नेपाल पर्वत सङ्घ रहने। र अझ अन्तिम निर्णय चाहिँ यो पैसा प्रकृति तथा स्रोत वित्त आयोगमा जम्मा गरेर अर्थ मन्त्रालयको स्वीकृति, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन मन्त्रालयको संयोजकतामा हामीले पाउने भन्ने निर्णय आयो। 2075 साल 4 महिना 10 गतिको निर्णय उतिन हेर्दा आएन, लाग्छ मलाई 10-15 दिन जति लाग्यो, आयो, ठिकै छ। हामीले यसो हेऱ्यौँ, अब यो पिक मात्रै उठाउनलाई संस्थाले केही चलाउन पाउने नपाउने भन्ने कहीँ किटानी व्यवस्था निर्णयमा नदेख्यो हुनाले हाम्रो बुझाइमा हामीले एउटा फेरि निवेदन दियौँ, यो पिकको रोयल्टी उठाउने एउटा प्रशासनिक खर्च 1%, 2%, 5%, 50% केही चलाउनु नभयो भने अब यो पिकको रोयल्टी उठाइरहनुको के अर्थ भनेर विशेष गरी म अध्यक्ष र महासचिव अब सङ्घको अलिक कार्यकारी जिम्मा भएर हामी व्यसन भयौँ। अब तपाईँलाई म क्लियरै भन्छु, श्रावण महिनाको 10 गते निर्णय भएको निर्णयलाई कार्तिकको 28 गते एउटा निर्णय आयो, ल यो उठाएको रोयल्टीको 45%को जुन एनएमए रहन्छ नि त्यसलाई चाहिँ 15% प्रशासनिक खर्च र बाँकी खर्च चाहिँ पर्यटन मन्त्रालयको स्वीकृतिमा एनएमएले खर्च गर्नु पाउने भनेको प्रचार प्रसारदेखि लिएर हाम्रो ट्रेनिङदेखि लिएर यावत यावत कुराहरू जुन गरेर आएको थियो, हिमाल सरसफाइदेखि लिएर स्थानीयलाई र छन् अब र प्लस त्यसको सर्टेन एमाउन्ट चाहिँ यति दिने भने किटानी व्यवस्था नभए तापनि आरोहणको क्रममा दिवंगत हुनुभएका हाम्रा विख्यात आरोहीहरूको बाबु नानीहरूलाई छोराछोरीलाई हामीले 79 जना हुनुहुन्थ्यो त्यतिखेर, अब अहिले अलिकति बढाइ नै हुनसक्छ। त्यो कल्याणकारी कोष चाहिँ सञ्चालन गर्ने भन्ने मौखिक एउटा अन्डरस्ट्यान्डिङ भयो। तर फेरि निर्णयमा कहीँ कतै क्लियर थिएन। अनि हामीले सोध्यौँ यो पैसा चलाउँदा फेरि भोलि बेरोजगारीको इस्युहरू आउन सक्छ, के गर्ने भन्दा एउटा कार्यविधि बनाएर पर्यटन मन्त्रालय विशेष गरी पर्यटन विभागको संयोजकत्वमा हुने काम यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यस कारणले यसलाई काम गर्ने भन्ने भयो। अब तपाईँलाई म अलिक क्लियर पार्छु, यो श्रावण र कार्तिक महिनासम्मको बिचमा पैसा अलिकति होल्ड भयो, हामीले दिनु पर्थ्यो पैसा भनेको 55% दिनु पर्थ्यो। अब तपाईँले मलाई भन्नुहोस्, सरकारले मन्त्री परिषदले गरेको निर्णय त्यो पैसा अझ सबै पैसा प्रकृति स्रोत तथा वित्त आयोगमा राखेर लिनुपर्ने भन्ने निर्णयमा प्रश्न छ। अनि हामी अझ के गरिराख्यौँ भने
भनेपछि तपाईँको कुरा अझै क्लियर गर्न चाहिँ त्यो जुन साउनदेखि कार्तिकको बिचको तपाईँले रोयल्टी उठाउनु भएको थियो त्यो पैसा न बेलामा सरकारको खातामा नहालेर चाहिँ बेरुजु आएको हो त?
म आउँछु, त्यहाँ आउँछु, म त्यहाँ पनि आउँछु। अब त्यहाँसम्म आइसकेपछि हामीलाई त अझ नेपाल माउन्टेन एकाडेमीले चिठीपत्र मौखिक रूपमा हाम्रो पाउने 5 बजे छिटो पाउँ भनिरहनु भएको थियो। अझ चाहिँ नि खुम्बु पासाङ लामो लगायतका गाउँपालिकातिर जोडेका अब त्यो त हिमाल जुन पालिकामा जोड्छ त्यो पालिकाले मात्र पाउने, अरूले पाउने भन्ने रहेछ। पैसा छिटो देऊ न, हाम्रो पैसा 25% भन्ने थियो।
हामीले एकताका त के लाग्यो, एकचोटिपल्ट त के लाग्यो भने यो पैसा बरु उहाँहरूलाई दिउँ या हिसाब गरेर टोटल भन्ने थियो। तर हामीले फेरि तुरुन्त पर्यटन विभागसँग समन्वय गऱ्यौँ। पर्यटन विभागले प्रकृति तथा स्रोत वित्त आयोगमा सम्पर्क गर्नु है भनिसकेपछि हामीले सोद्धा तपाईँहरूले त्यसरी दिने होइन, पहिला राज्यको खातामा यहाँ जम्मा गर्नु अनि उहाँहरूले पाउने पैसा हामी गर्छौँ भनिसकेपछि हामीले अब दिनुपर्ने भयो। हो, तपाईँको प्रश्न छ, त्यो बिचको पार्ट अलिकति पेन्डिङ रह्यो, किनभने हामी अलिकति प्रशासनिक खर्च को हाम्रो माग पनि हामी मागिरहेको थियो।
गर्नुभयो
निर्णय नहुँदाखेरि त अब भोलि त पिक त अब कहीँ न कहीँ त सरकारले त प्रेसर गरिरहेछ। अनि त्यो पिरियडमा लिङ्गरी भइसकेपछि तपाईँले भन्नुको अलिकति ग्याप भयो। र दोस्रो कुरा, हामीलाई बिचको पिरियडमा चाहिँ दुईपल्ट प्रकृति तथा स्रोत विभागले आयोगले चाहिँ हामीलाई चिठी लेखिरहेको थियो कि तपाईँहरू मिटिङमा छलफल गर्न आउनुहोस्, यो बाँडफाँडको रोयल्टी तपाईँहरूसँग अझै पनि हामीलाई आइरहेको छैन, तर हामी चाहिँ फेरि पर्यटन मन्त्रालय थ्रु चाहिँ प्रशासनिक खर्च केही पाइदिए यो भोलुन्टरीली पिकको रोयल्टी उठाइरहनुको त के अर्थ रह्यो भने अलिकति प्रोसेसमा आएर हामीले त्यो कारणले पैसा अलिक डिले भएको हो, म त्यो नैतिक जिम्मेवारी लिन्छु। पछि हामी तेस्रोपल्ट चिठी, मलाई ठ्याक्कै डेट याद भएन, त्यसमा चाहिँ अध्यक्ष वा महासचिव वा अध्यक्ष अनिवार्य हुने गरी पदाधिकारी एकजना अनिवार्य रूपमा अन्तिम यो अत्यन्त महत्त्वपूर्ण बैठकमा छलफललाई अनुरोध छ भन्दै चिठी काटिसकेपछि अध्यक्ष र महासचिव म हामी दुवै गयौँ। त्यो पैसा दिनै थियो। अनि त्यसपछि गइसकेपछि हामीले उपस्थितिमा चाहिँ जनायौँ, कहीँ कतै यो पैसा डिले भएको कारणले यसो गरौँला उसो गरौँला अथवा बेरोजगारीमा हामी स्वीकारौँला, म सघाउँछु कुमार सर। अनि त्यसपछि यो डिले भएको यो कारणले कहीँ कतै निर्णयको किनारमा हाम्रो सिग्नेचर छैन, तर उपस्थिति भएको
हो। तपाईँलाई यहीँ प्रश्न छ सर, अस्ति पनि कुरा उठाएको थियो होइन, यदि तपाईँहरू जस्तो नेपाल पर्वतारोहण सङ्घ हाँकिरहेको मान्छेले उपस्थितिमा साइन गर्दा किन पढ्नु भएन, किन कमिटीमा भन्नु भएन, किन साधारण सभा गर्नु भएन? उहाँहरूले अहिले आफू पन्सिन त हामीले सहभागितामा मात्रै साइन गरे हो, केही पनि छैन, त्यहाँ त केही न केही लेखाएको थियो होला नि भन्ने कुरा नि छ कै कुल सर?
छैन, केही पनि लेखेको थिएन, निर्णय नै थिएन नि। उपस्थितिमा लेखेपछि निर्णय भए त म त पढ्थ्यो नि त, त्यति पढ्न सक्ने ल्याकत चाहिँ राख्छु।
हो, मैले त्यही
महासचिव व्यवसायीहरूको नेतृत्व गएको र यही विषय पढाउने, यही विषय पढ्ने र पढाउने, यही विषयमा चाहिँ यही सेक्टरको रिसर्चको विद्यार्थीको हिसाबले निर्णय केही पनि थिएन। तर हामीलाई प्रश्न चाहिँ के थियो भने उहाँहरूले यो पाउनुपर्ने पैसा राज्यको खातामा जम्मा गर्ने पैसा चाँडो गर भनिरहनु भएको थियो। म आउँदैछु, हामीले उपस्थितिमा चाहिँ नि हामीले सिग्नेचर गऱ्यौँ, गर्नु थियो। फेरि म फेरि पनि भन्छु, यो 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 व्यवसाय हेर्नुहोस्, सरकारको एगेन्स्टमा, निर्णयको एगेन्स्टमा, नीति नियमको एगेन्स्टमा हुन हामीलाई छुट पनि छैन।
सरकारले बोलाएपछि जहाँ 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 गए पनि
सरकारले 13 महिना लाएर निर्णय गरेको चिजमा चाहिँ तपाईँ हामी अनावश्यक च्यालेन्ज गरेर मात्र हुन्छ। अब सुन्नुहोस्, मैले यो पनि भन्छु, त्यतिखेर म तत्कालीन मेरो अध्यक्ष हाम्रो समूह के अरे एनएमएको अध्यक्ष सन्तवीर लामा र म जाँदाखेरि उहाँले नै भन्नुभएको, यो पैसा तपाईँहरूलाई दिने चाहिँ विशेष साधारण सभा बोलाएर मात्रै म जम्मा गर्छु, त्यो अगाडि गर्दिनँ भन्दा तपाईँले सरकारले मन्त्री परिषदले गरेको निर्णयको तपाईँको विशेष साधारण सभाको अर्थ के हुन्छ? हामीले त्यो विशेष साधारण सभा गर्नु नगर्नु निर्णयअनुसार गर्नुहोस्, हामीलाई जरुरी छैन भन्ने कुरा पनि आएकै हो। अब यसलाई धेरै लम्ब्याउँदिनँ म, त्यस कारण हामीले उपस्थित गऱ्यौँ। अब त्यही चिठीलाई साथीहरू हो लेखेकै छ चिठी, मैले पनि पढेँ, मै कार्यसमय हुँदा आएको चिठी त मलाई पनि थाहा छ नि त भन्दा अहिले म बाहिर कुनै सरप्राइज भएको त छैन नि। त्यसमा के भनेको थियो, नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष सन्तवीर लामा र महासचिव कुलबहादुर गुरुङको उपस्थितिमा भएको निर्णयलाई कार्यान्वयनको लागि भनेर गजब लेखाएर चाहिँ मैले अलिकति त्यहाँ चाहिँ मलाई नै फिल भइरहेको त्यो निर्णयको तलमाथि सिग्नेचर हामीले कहीँ गरेँ। अब म भन्दैछु त्यो निर्णयमा के लेखाएको छ तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि अझ पनि मैले देख्न पाएको छैन, मैले त्यो फिलै गर्नु पाएन कहाँ के लेखाएको छ। अब सत्य कुरा चाहिँ फेरि एउटा कुरा म स्वीकार्छु, म बोल्दैछु सिन्सियरली, त्यो 55% पाउने पैसा चाहिँ हामी अफिसमा कार्यालयमा आइसकेपछि यो सरकारको पैसा चाहिँ हामी दिने हो भनेर हामीले दियौँ र 45% चाहिँ राज्यको खातामा नगइकन रहिराख्यो। अब अनफोर्चुनेटली हाम्रो कार्यकाल सके हामी आयौँ। मलाई लाग्छ त्यो निर्णयको र त्यो कार्तिकभित्रको र हाम्रो कार्यकालमा सम्मको पैसा बाँकी र यो पछिल्लो कार्यकाल अहिलेको निवर्तमान हुन लाग्नुभएका कार्य समितिहरूको पालामा पनि 45% नगइसकेपछि सरकारले यसलाई चाहिँ बेरोजु भनेर राख्यो भन्ने मेरो बुझाइ छ। अब अहिले त्यो झन्डै 26 करोड चान्चुन भन्ने कुरा बजारमा आयो। अहिले कार्य समितिहरू पनि छलफल गर्दा अहिले चाहिँ 9 करोडमा रहेको बेरुजु भन्ने छ। यो भनेको सैद्धान्तिक बेरुजु। तपाईँलाई म क्लियरली भन्छु, दोहोऱ्याएर भन्छु, तेरेर भन्छु, अहिलेको कार्य समिति साथीहरू पनि बिचरा सिन्सरी लाग्नुभयो, सरकारलाई कन्भिन्स गर्नुभयो। त्यही भएर म भन्छु सरकारले जान्न नचाहेको पनि होइन, हामीले कन्भिन्स गर्न नसकेको।
26बाट 9 आएको छ, तपाईँ अब नेतृत्वमा गइसकेपछि त्यसलाई शून्यमा ल्याउँछु भन्ने तपाईँको
ल्याउँछु म, ल्याउँछु। किन ल्याउँछु भने यो तपाईँको कसैले बदमास गरे होइन नि त, यो नचाहिने ठाउँमा खर्च गरे होइन नि त। 15% हामीलाई निर्देशिकामा त्यो निर्णयमा नै प्रशासनिक खर्च भनेर छुट्याइदिएको छ, त्योभन्दा लिमिट हामीले किन जानु छ र? र जहाँ जहाँ खर्च गर्यो त्यसको हामीसँग अहिलेको कार्य समिति पनि सबै डकुमेन्टेसन छ, हाम्रो पालामा पनि छ, थियो। अब अहिले हामीलाई सेन्सरी लाग्छ। त्यस कारण सरकारको निर्णयमा विरोध पनि होइन, व्यवसायीहरूकोले उठाएको प्रश्नको एगेन्स्टमा पनि होइन।
तर जान्न बुझ्न के छ भने फेरि पनि दोहोऱ्याएँ, महासचिव एउटालाई जसरी अहिले चाहिँ केही साथीहरू लागिरहनु भएको छ, एउटा सामाजिक संस्था ल्याइरहनु भएको छ, साथीहरू लाग्छ मेरो विरोधमा होइन, केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ। यो टेलिभिजन तपाईँको टेलिभिजन मार्फत पनि अलिकति क्लियर गर्ने अवसर पाएँ। म अहिले चुनावमा होमिएको छु, अवसर पाउँदा साथीहरूलाई क्लियर गर्छु र म साथीहरूले जो जसले सेयर गर्नुभयो अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्र हो, तर मेरो व्यक्तिगत रूपमा उहाँहरूको टिका टिप्पणी छ जस्तो लाग्दैन। सबै मेरा एकदमै राम्रो साथीहरू हुनुहुन्छ, यो ट्रेडका हेडहरू हुनुहुन्छ, मेरो फेरि पूर्वाग्रह पनि केही छैन।
कुल सर, जस्तो अहिले तपाईँ निर्वाचनको दौडानमा हुनुहुन्छ होइन, यो त विगतमा गरेका कुरा भए। अब नेपाल पर्वत आरोहण सङ्घलाई जुन यसका हाँगाबिँगा छन्, विश्व क्षेत्रमा नेपाल पर्वत आरोहण सङ्घको छुट्टै नाम छ होइन, तर नेपालमा चाहिँ पर्वत आरोहण सङ्घको अलिकति गरिमा खस्किँदै गएको भन्ने पनि बजारमा छ। यसलाई उचाल्नको लागि नेपालमा भएका हिमालहरूलाई प्रवर्धन गर्नको लागि तपाईँको आगामी एजेन्डा चाहिँ के के हो त?
मैले कुमार सर, अब यतिखेर हामी चुनावको रेसमा छौँ, स्टिल आजको दिनमा मेरो कमिटी फर्मेसनको स्टेजमै रहेको हुनाले म अब ढिलोमा भोलिसम्म मेरो कमिटी, मेरो समितिका, मेरो प्यानलका सबै साथीहरूको नाम म अगाडि ल्याउँछु। साथीहरू लागिरहनु भएको छ, धेरै साथीहरू इच्छुक कुलबहादुर गुरुङसँगै काम गर्ने भनेर एउटा एक खालको रिसर्च एकाडेमी लेभलको अलि वातावरणसँग एफिलिएट, हिमालसँग एफिलिएट रहनुभएका र स्थापित व्यवसायी साथीहरू, अझ यङ जेनेरेसनहरू र हिमालसँग सरोकार राख्ने वुमेन फिमेल क्लाइम्बरहरू पनि बाक्लो उपस्थित हुनुहुन्छ। मलाई साँच्चै भन्नुपर्दाखेरि यो मिलाउनु पनि अलिक धौधौ भइरहेछ। यसपालि मसँग आउने टिम चाहिँ अलिक एनर्जेटिक र इन्थुजियाजमको साथ एउटा मिसन र भिजन र डिरेक्सन कहाँ जाने भन्ने कुरालाई पनि नजिकबाट अध्ययन गरेर साथीहरू आउँदै हुनुहुन्छ। त्यो मानेमा म मिलाउँछु। अब एजेन्डा मसँग ठ्याक्कै मैले अहिले अब अन्यथा नमान्नु फ्लोर गर्दिनँ, तर तपाईँलाई चाहिँ यो कुरा एउटा एकदम सारांशमा मैले राख्नुपर्दा नेपालको पर्वतीय पर्यटन एउटा चाहिँ हिमाल हाम्रो अस्तित्व हो। हिमाल हुँदा नेपालको पर्यटनको भविष्य सुनिश्चित हुन्छ। तपाईँलाई छोटकरीमा मात्र भने अन्य अन्य ठाउँमा पनि मैले भन्ने गरेको छु, एउटा 8वटा एमको फर्मुला मैले सेयर गरेको छु, फेरि पनि दोहोऱ्याएँ। हामी माउन्टेनको कुरा गर्छौँ, माउन्टेन इन्भाइरोमेन्टको कुरा गर्छौँ, माउन्टेन पिपुलको कुरा गर्छौँ, माउन्टेन पिपुलको कल्चरको कुरा गर्छौँ, माउन्टेनको हेरिटेजको कुरा गर्छौँ, यो माउन्टेनियरिङ अपरेटरको पनि कुरा गर्छौँ। हामी यतिखेर सबै कुराहरू भावना बगेर माउन्टेनियरिङ अपरेटर्सहरू व्यवसायलाई टिकाउन सकेन भने कसरी चल्छ? र सँगसँगैमा माउन्टेनियर्सहरूको पनि कुरा गर्छौँ, चाहे स्वदेशी होस् विदेशी होस्, उहाँहरूलाई एजुकेट गर्ने, एवेयर गर्ने, रेस्पोन्सिबल र सस्टेनेबल टुरिज्मको, माउन्टेन टुरिज्मको प्र्याक्टिसेसहरू उहाँलाई शिक्षा दिन्छ भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ माउन्टेन वर्कर्सको कुरा गर्छ। माउन्टेन वर्कर्सलाई हामीले अब रिटेन गर्न सकेनौँ भने, अलिकति शिक्षित बनाउन सकेनौँ भने, ट्रेनिङलाई क्वालिटी डेलिभर गर्न सकेन, राज्य र प्राइभेट सेक्टर सबै मिलेर प्रोटेक्ट गर्न सकेनौँ भने पर्वतीय पर्यटन चाहिँ नि हाम्रो भविष्य खतरा छ। त्यो मानेमा यो 8वटा एमको फर्मुलाभित्र बसेर अब मैले माउन्टेन वर्कर्सको तपाईँलाई मैले कुरा गरेँ भने अलिकति कोट्याउँछु। आज राज्य र नेपाल पर्वतारोहण सङ्घले उठाउँदै आएको रोयल्टीको 10% आरोही कल्याणकारी कोषमा चाहिँ नि स्थापना गर्नु पर्यो भने हाम्रो कार्यकालबाट एग्रेसिभली हामी भनिरहेछौँ। अझ पछि थाहा पाएँ योभन्दा अगाडिका तत्कालीन अध्यक्ष जिङ्माजाङ्गु शेर्पा, आङछिरिङ शेर्पाज्यू लगायतको उहाँहरूको पालादेखि उठ्दै आइरहेको यो भोइस रहेछ। यो कार्यकालमा मैले त्यसलाई पनि इम्प्लिमेन्ट गर्नु छ। भनेपछि माउन्टेन इन्भाइरोमेन्टको कुरा गरौँ, माउन्टेन वर्कर्सको कुरा गरौँ, व्यवसाय गरौँ। अझ म त भन्छु तपाईँहरू जस्ता एकदमै यो अनवरत रूपमा पर्वतीय पर्यटनको आवाज लेख्ने, लेखाउने, सेयर गर्ने यत्र पत्रकार साथीहरू नेपालमा एउटा छुट्टै ढङ्गले प्रोटेक्टिभ हिसाबले हामीले बहस गर्न, उहाँहरूको संरक्षण, सम्बन्धन र प्रवर्धन गर्नतिर पनि लाग्नुपर्छ भन्ने छ। एउटै मात्र भन्छु, यसलाई एनएमएलाई चाहिँ इन्टरनेसनल लेभलको रिसर्च सेन्टर म बनाउँछु। सबै डाटाबेसहरू, अब तपाईँहरू म कुरा गर्दै गर्दा समय नपुगेर मात्र नेपालको डाटाबेस कुरा गऱ्यो भने उल्टो तपाईँलाई मैले सोध्नुपर्ने अवस्था छ।
हो
तपाईँले मलाई म व्यवसायी भएको हिसाबले महासचिव भइसक्यो र अध्यक्ष क्यान्डिडेटले सोधिरहनुपर्छ, मै अल्मलिने अवस्था छ। मसँग के पर्सनल डाटा हुने कुरा त आफ्नो ठाउँमा रह्यो। यसलाई चाहिँ इन्टरनेसनल लेभलको रिसर्चको डाटा बनाउने, त्यसले गर्दाखेरि हरेक स्वदेशी वा विदेशी आउँदा नेपाल एनएमए चाहिँ एउटा फोकल सेन्टर होस् भन्ने चाहन्छु।
सर, जस्तो यत्रो 51 वर्ष पुरा भएर 52 वर्ष लागेको संस्थामा यो तपाईँहरू सबै माउन्टेनहरूको छाता संस्था हो नि सर। यो वा त्यो बाना अथवा यो पार्टी र त्यो पार्टी भनेर तपाईँ एकौटा पार्टीको झन्डा लिएर अहिले जति बजारमा 4 जनाको नाम छ, तपाईँहरू एकौटा पार्टीबाट आउनुभयो, स्वतन्त्र भएन भन्ने कुरा छ। एउटा तपाईँहरू त्यहाँ त सेवा गर्न जाने हो नि, भोलिन्टियर गर्न जाने हो नि, त्यहाँ कुनै कमाउन कुनै पदवीय लाभ त्यसको मान सम्मान त एउटा होला अध्यक्षको हैसियतले, आर्थिक उपार्जन त केही पनि हुन्न।
हो
तर तपाईँहरू यत्रो तामझाम गरेर होइन, प्यानल प्यानल खडा गरेर निर्वाचन किन गर्ने? सर्वसम्मतिमा जानु नसक्नुहुन्न तपाईँहरू?
कुमार सर, अब 23 तारिक चुनाव, अझै पनि अलिकति टाइम छ। त्यो मानेमा तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई लाग्छ अर्को प्यानलमा जो साथीहरू तयारी गरिरहनु भएको छ मेरो एकदमै उत्तिकै सम्मान छ, साथीहरूले पनि सिरियसली सोच्नु भएको छ भन्ने मेरो विश्वास गर्छु। मेरो प्यानलबाट to be very honest with you, म यसपालि सङ्घको नेतृत्व गर्न I'm absolutely ready, त्यो मेरो कुरा भयो। तर टिमलाई मैले केही समयलाई पज गरेर आएको, सर्वसम्मतको पहल गर्नुपर्छ भन्दा अगुवाहरूलाई हामीले घचघच्याइरहेको छौँ, कोसिस गरौँ है। पछिल्लो चरणको निर्वाचन अघि नै तपाईँले प्रश्न सोध्नुभएको, मैले अलिक समेट्न सकिन्छ, फेरि यो प्रश्नमा समेट्छु। अलिक खर्चिलो र भड्किलो, विशेष गरी यो महाभूकम्प र कोरोनापछि थिलथिलीको पर्यटन सबैभन्दा पहिला यसलाई हिट गर्यो। यसको रिकभरीको पार्ट एकदम ढिलो भइरहेको बेलामा बल्ल हामी एउटा चाहिँ नि एराइभल फेजमा छौँ। हामीले पहिला सर्भाइभल भन्यौँ, रिभाइभल भन्यौँ, एराइभलको यो फेजमा आउँदै गर्दा एकदम कन्सियसली प्रिसाइजली यसलाई केयरफुल्ली चुनावलाई अगाडि बढाउनु पर्ने अवस्था छ। र राजनीतिको कुरा त्यो मानेमा सर्वसम्मतको पनि पहल भइरहेछ। हेरौँ, म चाहिँ त्यसमा पनि एउटा ठुलो आशावादी छ, हुन सक्ला। अब भएन गरेन भने फेरि निर्वाचनमा जानेको कुरा त डेमोक्रेटिक पद्धतिमा सुरक्षित छ। राजनीतिको कुरा नगरौँ भन्ने हो, नभनौँ भन्ने हो। म व्यक्तिगत रूपमा पनि एउटा यो म राजनीति चासो राख्ने कुरा त एउटा पाटो रह्यो, पर्यटन जो कोहीले राख्ने पाउने भयो, तर पर्यटन छाता सङ्गठनले चाहिँ कमभन्दा कम अथवा हुँदै नभए हुनुपर्छ भन्ने कुरा हो।
त्यो त जो कोहीले पनि राख्न पाए।
तपाईँलाई म सानो इक्जाम्पल मात्रै, म योभन्दा अगाडिको महासचिव हुँदा पनि I be very open, I be very honest. मेरो सिङ्गो टिम तत्कालीन निवर्तमान अध्यक्ष प्यानल प्रमुख आदरणीय दाई जिम्मा जामुको प्यानलमा म गएँ। म महासचिव र केही सदस्य बाहेक हाम्रो प्यानल हार्यो र तत्कालीन अध्यक्ष सन्दीप लामा अथवा यतिखेरका निवर्तमान अध्यक्ष सन्दीप लामाको टिमसँग म मिलेर काम गरेँ। तपाईँलाई एउटा उदाहरण म फेरि पनि भन्छु, मैले पोलिटिक्स गर्ने भएको भए अथवा मेरो पोलिटिकल भेस्टेड अथवा इन्ट्रेस्ट रहने भएको भए त्यो 5 वर्ष हामी स्वाभाविक रूपमा हामी त्यसरी चाहिँ कार्यकाल बिताउने थिएन होला। मैले चटक्क राजनीतिलाई बिर्सिएर यो जुन समूहबाट म जुन समूहबाट गए तापनि यो संस्थाको लागि सङ्घको लागि काम गर्नुपर्छ भनेर मैले एउटा इतिहासै त नभनौँ एउटा कल्चरको डेभलप गरेँ। अब मेरो नेतृत्वमा जाने कुरा पनि म कटिबद्ध हुन्छु, म गर्दिनँ। अरू मसँग जाने अथवा हेरौँ यता कता फेरि कहीँ कताबाट हाम्रो क्रस साथीहरू नै उता प्यानल यता प्यानल आयो भने पनि म त्यो हुन दिन्न, त्यो यो मेरो कमिटमेन्ट हो।
हुन्छ सर, जुन व्यस्त समयको बावजुद चुनावको दौडानमा आएर पनि नेपालको पर्वतीय पर्यटनलाई माथि उठाउन तपाईँले एजेन्डाका साथ होइन 8वटा म होइन 8वटा एमको अवधारणा अनुसार चाहिँ निर्वाचनमा जानु लाग्नु भएको छ।
एम
जुन तपाईँको निर्वाचन हुँदैछ त्यसमा तपाईँलाई सफलता मिलोस्, शुभकामना। समय दिनुभयो, धन्यवाद।
कुमार साहब, एकदमै छोटोमा तपाईँ र यो विशेष गरी गन्तव्य नेपाल परिवारलाई, प्राइम टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। निर्वाचनको यो सङ्घर्षमा आउँदै गर्दा यो ट्रेडले जित्नुपर्छ। हाम्रो सोचाइ, हाम्रो अभियान हिमालभन्दा पनि अग्लो हुनुपर्छ। हामी सँगसँगै छौँ। त्यसैले पनि यो टुगेदर फर माउन्टेन टुरिज्म भनेको होइन, यो व्यक्तित्व, नेतृत्व र सामाजिक उत्तरदायित्व एकदमै ख्याल पुर्याएर जानु छ। यो बेला टुरिज्म इन्डस्ट्रीलाई प्रोटेक्ट गर्न जरुरी छ। विशेष गरी नेपाल पर्वतारोहण आफैमा इतिहास छ। म जुनसुकै जहाँसुकै जसरी गए पनि तपाईँहरू मेरो कार्यकालमा साक्षी बसिदिनुहोस्, साक्षी बनिदिनुहोस्। हामी सँगसँगै यात्रा गर्छौँ र सबै एनएमए अथवा नेपाल पर्वत सङ्घका सदस्यज्यूहरूलाई पनि यतिखेर नेतृत्व चयनमा ख्याल पुर्याइदिनुहोस्। म तपाईँहरू सबैको यो 3 वर्ष एनएमएलाई सहयोग गर्नको लागि आतुर छु, एनएमएलाई नेतृत्वमा उच्च नेतृत्वमा लान आतुर छु। तपाईँहरू सबैको सहयोगको अपेक्षा गर्छु। यो समय दिनुभयो, मलाई अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
Thank you so much.
दर्शकबिन, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।